सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत विपन्नलाई स्वास्थ्य उपचारदेखि पूर्व विशिष्ट पदाधिकारीहरूका लागि आवाससम्ममा सरकारले खर्च गर्दै आएको छ। ज्येष्ठ नागरिक भत्ता पाउनेकै संख्या नै 18 लाख भन्दा धेरै छ। यसमा राज्यको वार्षिक 1 खर्बभन्दा धेरै खर्च छ। अब सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको सुझाव अनुसार 68 वर्षमा दिँदै आएको भत्ता 70 वर्ष गर्ने तयारी गरेको छ। सङ्घीय सरकारका कार्यालयमा दरबन्दी नथप्ने, बोर्ड समिति खारेज गरी अतिरिक्त दायित्वको भार बढी सिर्जना हुने कार्यक्रम रोक्न अर्थ मन्त्रालयले राजनीतिक नेतृत्वलाई भन्दै आएको छ।
17% जति खर्च चाहिँ त्यसमा गएको अवस्था हुँदाखेरि स्रोत व्यवस्थापनमा चाहिँ चुनौती नै छ। के मानेमा भने नयाँ आयोजनाहरूलाई कसरी लाने, भइरहेका आयोजनाहरूको कम्प्लिसन कसरी गर्ने र बहुवर्षीय आयोजनाहरूमा पनि हाम्रा चाहिँ केही दायित्वहरू अलरेडी सिर्जना भइसकेको अवस्थामा यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने हिसाबले चाहिँ केही चुनौती रहेको अवस्था छ।
गत साता भएको बजेट छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले किसान तथा उपभोक्तालाई दिँदै आएको अनुदान हेरफेर गर्ने विषयमा मन्त्रालयहरूलाई निर्देशन दिनुभएको थियो। रासायनिक मलमा दिँदै आएको औसत 70% अनुदानलाई 50%मा झार्न, उखु किसानलाई प्रति क्विन्टल 70 रुपियाँका दरले दिँदै आएको अनुदान घटाउने र एलपी ग्यास उपभोग गर्नेहरूको वर्गीकरण गर्ने विषयमा पनि छलफल जारी छ। विज्ञहरूले पनि लक्षित वर्ग पहिचान गरेर मात्र सामाजिक सुरक्षा र अनुदानका कार्यक्रम सञ्चालन गर्न सुझाएका छन्।
विदेशी सहायता आउने चाहिँ क्रम चाहिँ कम हुने, राजस्व बढी उठ्न नसक्ने, सामाजिक सुरक्षा त्यसपछि गएर हाम्रो चालु खर्चहरूमा कन्ट्रोल नगर्ने भने चल्छ कसरी? सबै राजनीतिक पार्टीहरूले यो कुरालाई राम्रो मनन गरेर चाहिँ एक्सनमा आउनुपर्ने हुन्छ। र 84को चुनाव भनेर फेरि पनि तपाईँको चाहिँ एउटा पोलिटिकल नाराको निम्ति अथवा चाहिँ असान्दर्भिक योजनाहरूलाई चाहिँ विशेष उनीहरूको विशेष उद्देश्यको लागि दिने कुराहरू, अथवा इभन म त के भन्छु भन्दाखेरि जुन चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्र विशेष कार्यक्रमहरू थियो नि, त्यसलाई अदालतले रोकिसकेपछि यो वर्ष यो सालको बजेटमा चाहिँ तपाईँको अलि घुमाउरो तवरले चाहिँ त्यसलाई चाहिँ पैसा हालेको देखिन्छ के, अब त्यसलाई रोक्नुपर्छ।
अर्थ मन्त्रालयले आउँदो आर्थिक वर्षमा 19 खर्ब 65 करोडको बजेट सिलिङ पाएको छ। सामाजिक सुरक्षाका कार्यक्रम पुनर्मूल्याङ्कन नहुँदा र कर्मचारीका तलब बढ्दा पनि 12 खर्ब 40 अर्बको दायित्व सिर्जना हुने अर्थ मन्त्रालयको प्रक्षेपण छ। यति धेरै बजेट अनिवार्य दायित्वमा जाँदा विकास खर्च जुटाउन सरकारलाई चुनौती छ।
राजस्व उठ्ने 11 खरब प्लसमा होला केही, अब बजेट 19 खर्बको ल्याउने हैन, त्यसपछि बाह्य अनुदान हामी 10-12 खर्ब अर्बभन्दा पनि हामी माथि नजाने भनेपछि आन्तरिक ऋण र बाह्य ऋण मात्रै हो। त्यसमा पनि हाम्रो ऋणको सामाब्याज तिर्नलाई थुप्रै पैसा छुट्याउनुपर्छ। पुँजीगत खर्च हामीले अहिले 300 अर्बभन्दा कम राखेका छौँ, यसरी त हुँदैन नि। त्यस कारणले अहिले अर्थमन्त्रीले इतिहासमै निर्दयी हुनुपर्ने अवस्था छ।
अहिले वैदेशिक सहायता र अनुदान प्राप्ति घट्दो क्रममा छ, तर बहुवर्षीय आयोजनामा सिर्जित दायित्व नै 6 खर्बभन्दा धेरै छ। यस्तो अवस्थामा निर्माणाधीन आयोजना सक्ने र उद्यमशीलता प्रवर्धनको झल्क दिने नीति तथा कार्यक्रम ल्याउने तयारी छ।
देशमा रोजगारी सिर्जना गरोस्, उत्पादन वृद्धि गरोस्, जस्तै कृषि, ऊर्जा, पर्यटनहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा पनि छलफल गरिरहेको छौँ। हाम्रो मेजर अगाडि बढाउनु पर्ने सेक्टरहरूलाई कसरी लान सकिन्छ भन्ने कुराहरूमा चाहिँ आगामी आबको बजेट केन्द्रित हुने अपेक्षा गरिएको छ।
राज्यका अनिवार्य दायित्व बढेका कारण नयाँ आयोजना थप्ने अवस्था छैन। बजेट निर्माणको पूर्व सन्ध्यामा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले अनावश्यक सरकारी कार्यालयको खारेजीदेखि दोहोरोपना रहेका सामाजिक सुरक्षाका कार्यक्रम स्थगन गर्न सुझाव दिएको छ। आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अहिले सरकारी समितिले अध्ययन गरिरहेको छ। यता अर्थ मन्त्रालय पनि राजनीतिक नेतृत्वको निर्देशनको पर्खाइमा छ। यसअघि पनि विज्ञहरूले खर्च कटौतीका विषयमा सरकारलाई सुझाव दिँदै आएका थिए, तर दुई तिहाईको सरकारलाई नयाँ कार्यक्रम ल्याउन पनि केही कार्यक्रम स्थगन गर्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ।